रातो खाइयो होला कि बर्खा है। देखेको थिएँ मलाई रातो चाहिँ मन पर्यो।
अस्ति पूजा गरेको कुखुरा मासु ल्याएर काटेर हालेको थियो, 1000 जना पुगेको।
आऊ भात खान त आऊ। काम पनि गर्छ गाइस, एकछिन पुऱ्याउनु जान्छ, कपाल धुन लाग्छ, ठुलो देख्यो भने पखालिदिन आउँछ। मिठाले पनि भन्छ, काम पनि गर्छ, फेरि माया पनि गर्छ कि। अर्को यहाँ ओछ्यान चाहिँ नसुत्दा के गर्नु सोध्दैन, झिकिको बाउको जस्तो बानी भएको छ अर्को। यो फेरि हजुर हो टङटुङ भन पनि फेरि माया गर्छ फेरि त। मिठाले भने मिठाले त फेरि भनिहाल्छ, बाउलाई पनि भनिहाल्छ, आमालाई पनि भनिहाल्छ। बाउ आमा भयङ्कर पनि एकछिन नदेखेको है बा है है गरिदिन्छ। त्यो उताको त्यो बाइक भर्र गरेर पारेको कि मलाई त्यसलाई निक्लेर नन जाला रन्काइदिउँ क्या भनेको कि कान्छाले। खै त हामीले राता कलुमा त हामीलाई आएर कराएको त्यसले किन मान्छेहरू दोकान भरे पानी गर जहाँ पायो जाला परेर रातो नरन्काइदिउँ भनेर निक्लेको कुरा। यो त त्यस्तो छ क्या तँलाई हरामी छ मान्छे। अनि अब तिमीहरू गु खाने र आफूले गु खाने भनेको भने हो नि त। भने रन्काइन्छु बाला आमाको लागि निक्लेको बाइक त यो त हरामी छ मान्छे। यसलाई त क्रिस्चियन हो कि अर्कै पाराको छ कि मान्छे। बाउको मान्छे खुसी खुसी पनि हिँड्दैन देख्नु नि। काम पनि भएर बस्छ, चटङ चटङ काम गर्छ र यसो पनि पुऱ्याउनु जान्छ। लाउने खाने बेला यही हो, पुगेसँग त अब के गर्छ त, आफ्नो खर्चले खाएको लाएको काम गर्नु पऱ्यो, नपुगेर पो हो। भन्नु चित्त लाग्यो त्यस्तो। घुरानी जान्न होला। धेरै लाग्छ फेरि। टमाटर हाल्दै पैसा बाँकी कान्छालाई कपडा किनिदिएँ। यहाँ सुनको ब्याग तिरेँ 2000, तरकारी खसाङ खुसुङ 300को, अस्ति 20 किलो चिनी ल्याएँ, अनि ग्यास ल्याएँ, अनि त्यो मर्चा ल्याएँ, आशिषलाई आज तेल हाल्न 500 दिएँ, मेरो स्कुटरमा 300को हालेँ। त्यो काँडा पनि त्यो त सेट गरेर खाजा भुजा। कागज हाल्नु है।
रहता है। 50 रुपियाँ किलो अरे महँगो। किने थियो? कहाँ कतै ल्याउनुहुन्छ माछा?
यहाँ चाहिँ
माछा कति ल्याउनुहुन्छ?
120, 100, कोही 350 रुपियाँ, कोही 320।
ठिकै त रहेछ यो ताजा भयो, प्याक प्यारेर टलेको
त्यो पनि टलेको जिउँदै झिकेर मारेको छ।
हो।